8 देखि 17 वर्ष उमेरका बालबालिका तथा युवा अनुसन्धान सहभागीहरूको अद्वितीय कलाहरू प्रस्तुत गर्ने विशेष प्रदर्शनी हो। अब भने हामी आसन ग्रहणतर्फ लागौँ।
बालिकाको नजरमा विशेषतः यो वातावरण भनेको कस्तो हुनुपर्छ र अहिले कस्तो देखिरहेको छ भन्ने बारेमा एउटा यो अनुसन्धानमूलक अनुसन्धान हो। एज अ चाइल्ड र युथ लिडर भएर वातावरणमा सुधार ल्याउन के गरिरहेको छ र आज यहाँहरूले आर्ट र फोटोग्राफर मार्फत देख्न सक्नुहुन्छ। र ती बालबालिकाहरूको चाहना भविष्यमा सुन्दर, स्वच्छ र सफा अनि हराभरा वातावरण बनाउनु नै रहेको छ। यसै कारण आज हाम्रा विद्यार्थी भाइ बहिनीहरू बाल अधिकार र जलवायु परिवर्तन सम्बन्धी अभियानमा संलग्न हुनुहुन्छ। यो चाहिँ हाम्रो सर्वप्रथम ज्यापु समाज यलले युनिभर्सिटी कलेज कर्क आयरल्यान्डसँगको सहकार्यमा पहिलोपटक भएको युथ क्लाइमेट जस्टिस नामक अनुसन्धान परियोजना कार्यक्रम हो र आज चाहिँ यो समापन प्रोग्राम पनि हो। अघि न जानकारी दिए अनुसार यो आठौँ पटकको समापन प्रोग्राम भएको पनि जानकारी गराउन चाहन्छु।
युवापिन्सं झीगु विश्वय् जुयाच्वंगु जलवायु परिवर्तनया खँय् कयाः गु चाहिँ नि अनुसन्धान यायेगु, अले थ्व झीपिं थ्व चित्रकला प्रदर्शनी मार्फत जुयाच्वंगु खँयात चाहिँ नि प्रदर्शनी यायेगु थें गुलि छगू महत्त्वपूर्ण ढंगं थ्व प्रस्तुति जुल। थुकिया निंतिं जिं हाकनं छकः सकसित सुभाय् देछायाच्वना। आज जलवायु परिवर्तनले बाल अधिकार र जलवायु नेतृत्व सम्बन्धी जुन खालको एउटा प्रतियोगिता भइरहेको छ र यसले एउटा साँच्चै राम्रो सन्देश दिइरहेको यस घडीमा मलाई के भन्न मन लागिरहेछ भन्दाखेरि, हामी अहिले चैत वैशाख महिनामा छौँ र यस्तो गर्मीयाममा अहिले तुवालो लागेको जस्तो वायु प्रदूषण पनि त्यत्तिकै बढिरहेको छ। र जुन बेला पानी कहिलेकाहीँ पर्नु पर्थ्यो, पानी नपरेका कारण, हावा नचलेका कारण अहिले वायु प्रदूषणले चाहिँ नि काठमाडौँ उपत्यका विश्वकै एउटा प्रदूषित सहरहरूमध्ये अग्रपंक्तिमा पुगेको छ। त्यो हाम्रो लागि ठुलो चुनौतीको विषय बनेको छ। हामी श्वास प्रश्वास लिने जुन अक्सिजन पनि स्वस्थ रूपमा हामीले लिन नसकिरहेको हो कि भन्ने हामीलाई भान हुन्छ। त्यसको असर हाम्रो प्रत्यक्ष रूपमा हाम्रो जीवनमा, हाम्रो शरीरमा पर्ने गरेको छ। तपाईँ हामीलाई थाहा छ, यो हप्ताभरि नै बाहिर जाँदा कतै काठमाडौँ कतै हामी गइरहँदा आँखा पिरो हुने, नाक सुक्खा हुने जस्तो, अलिकति खोकी लाग्ने जस्तो हामी आफैलाई महसुस भइरहेको छ। कतिपय बिरामीहरू अहिले हस्पिटलमा चापाचाप बढेको कुरा हामीले समाचारमा सुनिरहेका छौँ। यी सबै कुराहरू वायु प्रदूषणका कुराहरू हो। र अन्य कुराहरू भनेको जलवायु परिवर्तन, हाम्रा हिमालहरू पग्लिरहेको हामी सबैलाई थाहा छ। हिमालहरू यति छिटो चाँडै पग्लिँदा, हाम्रा हिम नदीहरू, हिमतालहरू छिटो बगेर समुद्रमा मिसिँदिँदा र हामीले भोलिका दिनमा मुलुकमा हामीले ठुलो जलस्रोतको धनी देश नेपाललाई गन्दै आइरहेका थियौँ र जलस्रोतमा समेत हामीले उत्पादन गरेका विद्युतलाई हामीले जति एउटा उपयोग गर्ने र अझ यही एउटा हाम्रो समुन्नत राष्ट्र बनाउने मूल एउटा आधार हामीले मानिरहेको अवस्थामा कहीँ कतै हाम्रो दिगो विकास लक्ष्य अनुसार 10 वर्षभित्र हामीले 28,000 मेगावाट विद्युत उत्पादन गरेर हामीले आफ्नो राष्ट्रलाई समृद्ध बनाउने, हामी आफै पनि विद्युतीय उपकरण माध्यमबाट हाम्रो जीवन निर्वाह गर्ने एउटा अठोटका साथ हामी हिँडिरहेको मुलुक र अहिले जलवायु परिवर्तनले गर्दा केही केही यसमा पनि असर पर्ने हो कि भन्ने हामीलाई चिन्ता लागिरहेको छ। साँच्चै कुन बेला पानी पर्नु पर्थ्यो, कुन बेला हावा चल्नु पर्थ्यो, त्यो नभइकन कुन बेला जाडो हुन्थ्यो र त्यो सबै नभइकन हामीले फरक ढङ्गले अहिले विश्व ग्लोबल वार्मिङको कुरा आइरहेको छ। यो विषयमा हामी चिन्ताको विषय छ। त्यसकारण मैले भन्न खोजिरहेको यति मात्र हो कि हामीले यो वायु र अझ जलवायु परिवर्तनमा हामीले सघाउने अहिले भनेको माननीय वन तथा वातावरण मन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँ निकै क्रियाशील हुनुहुन्छ, यसमा लागिरहनु भएको छ यो विषयमा। किनभने भन्दाखेरि अहिले हामीले वृक्षारोपणका सबै कुराहरूलाई चाहिँ नि महत्त्वपूर्णका साथ हामीले हेरेर जाने र अझ हामीले रुखहरू रोप्ने हामीले धुलोहरू नउडाउने, प्लास्टिकहरू नजलाउने, धुवाँ जलित कुराहरूलाई हामीले न्यूनीकरण गर्दै जाने र हामीले सकेसम्म गाडी मोटरसाइकलहरू चलाउँदा पनि त्यसले पनि धेरै वायु प्रदूषण हुने भएको हुनाले कम कुराहरू गर्ने र वातावरणविदहरूसँग सल्लाह गर्दा पनि उनीहरूको पनि भनाइ छ, हामीले हिँडेर जाने सर्टकट बाटोहरूमा हामी मङ्गलबजारदेखि धेरै कुराहरू हिँड्दा पनि हामीले साधनहरू प्रयोग गर्नुपर्ने बाध्यता हामीमा छ। तर अहिले जलवायु परिवर्तन सँगसँगै ती कुराहरू धुवाँ रहित कुराहरूलाई चाहिँ हामीले प्रयोग गर्दै जाने कुराहरूमा पनि हामीले ध्यान दिन सक्नु नै अहिले जलवायु परिवर्तनको मूल कुरा हो।
माननीय एन बहादुर साई ठकुरीज्यूलाई उहाँको मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मलाई अत्यन्तै खुसी लागेको छ कि ज्यापु समाज एलले समाजमा आफ्नो संस्कृति, परम्परा र हाम्रो भाषा, संस्कृति र समाजमा जोडिएका शिक्षा, स्वास्थ्य, वातावरणलाई सबै संरक्षण गर्दै आफ्नो ऐतिहासिक एउटा जिम्मेवारीलाई पुरा गर्दै आउनुभएको छ। र सर्वप्रथम यो शुभ कार्यका लागि र यो एउटा समाजलाई जीवन्त राख्नका लागि यो ज्यापु समाजले गरेको यो महत्त्वपूर्ण कार्यका लागि म उहाँहरूलाई सदा सधैँ सफलताको शुभकामना र बधाई व्यक्त गर्न चाहन्छु। र आजसम्म धेरै नेतृत्वहरू परिवर्तन हुँदै आउनुभएको छ र आज ती सबै नेतृत्वहरू समाजको उच्च स्थानमा पुग्नुभएको मैले यहाँ पाएँ। र हामी हाम्रो देश नेपाल विविध सांस्कृतिक, विभिन्न भाषा भाषी, जात जातिहरू एउटा यो फुलै फुलको एउटा सयौँ थोका फुलको माला भने जस्तै हामी विभिन्न किसिमले जोडिएका छौँ। र यही हो हाम्रो देशको विविधतामा एकता र हाम्रा विभिन्न यी भाषा भाषी, जात जाति, कला संस्कृतिहरूले हाम्रो नेपाललाई समृद्ध बनाउँदै आएको छ। र हामी त्यसैले हामी गौरव गर्छौँ हामी नेपाली र हाम्रो नेपाल। र यही सन्दर्भमा आफ्नो देशलाई एउटा अध्ययनको सिलसिलामा अन्य देशमा गएर पनि आफ्नो देशलाई माया गर्दै अन्य त्यस्तो ठाउँमा गएर जस्तै नवीन महर्जन डाक्टर साहब लगायतका अन्य साथीहरूले पनि जहाँ बस्नुभएको छ, जहाँ रहनुभएको छ, त्यहाँ पनि आफ्नो एउटा समाजलाई आफ्नो सांस्कृतिक माध्यमबाट पनि त्यो ठाउँलाई समृद्ध बनाउनु भएको पनि जानकारी पाइयो। यसका लागि पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अहिले मान्यज्यूले भन्नुभयो, धेरै कुराहरू प्रकाश पारिसक्नु भएको छ। अहिले हामी नेपाल विशेष गरी हिमालय पर्वतले एउटा सुरक्षित देश नेपाल, हामी बाह्रै मास हाम्रा हिमालहरू हिउँ जमेर अत्यन्तै चाँदी झैँ टल्किरहेका हुन्थे। तर अहिले पछिल्लो चरणमा आएर हेर्दाखेरि हाम्रा ती हिम श्रृङ्खलाहरू अहिले हिउँ नभएर अत्यन्तै कालो पत्थरका रूपमा छन्। र यो जलवायु परिवर्तनको असरले हामी हाम्रा जनजीवनहरू हाम्रा धेरै पक्षहरूमा असर पारेको छ। अहिले अनावृष्टि अतिवृष्टिले गर्दाखेरि हाम्रा तमाम हामीले ठुल्ठुला संरचनाहरू भत्किएका छन् र अहिले हाम्रा ती हिमतालहरू फुट्ने, विस्फोट हुने एउटा परिस्थितिले गर्दाखेरि हामी अत्यन्त उच्च जोखिममा हाम्रो नेपाल रहेको छ। र अहिले हामीले यो जलवायु परिवर्तनको असरलाई न्यूनीकरण र यसलाई उसमा लैजानका लागि नेपाल सरकारले आफ्ना धेरै प्रयासहरू अगाडि बढाएको छ र हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चमा हामीले जलवायु परिवर्तनलाई एउटा मुख्य विषय बनाएर हाम्रा आफ्ना धारणाहरू र हाम्रा एउटा परिस्थितिहरूलाई हामीले त्यहाँ राखिरहेका छौँ। भर्खरै केही महिना अगाडि COP29 अजरबैजानको बाकुमा सम्पन्न भएको थियो। हामीले नेपालको तर्फबाट सम्माननीय राष्ट्रपतिज्यूको नेतृत्वमा नेपालले सहभागिता जनाएको थियो र हाम्रा देशबाट हामीले विभिन्न क्षेत्रबाट सहभागिता भएको थियो र त्यो कार्यक्रममा युवाहरू पनि पर्याप्त मात्रामा युवाहरूको सहभागिता भएको थियो र त्यहाँ युवाहरूले जलवायु परिवर्तनका बारेमा आफ्ना महत्त्वपूर्ण विचारहरू त्यहाँ राख्नुभएको थियो। र त्यसैले आज पनि यो कार्यक्रमको हिसाबले हेर्दा हाम्रा युवाहरू विशेष गरी कलेज र स्कुलमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूले यो जलवायु परिवर्तनलाई मुख्य एउटा आधार बनाएर उहाँहरूले आर्टका माध्यमबाट उहाँहरूले यसलाई एकदमै छर्लङ्ग पार्नुभएको छ र यसमा यहाँहरूको यो अभिरुचिपूर्ण एउटा यसमा लाग्नुभएको यो योगदानका लागि म उच्च प्रशंसा गर्न चाहन्छु।
हाम्रा हिमालहरू पग्लिएर समय अगाडि नै हिमाल जुन सेतो हुनुपर्ने कालोमा परिणत भइरहेको छ। खास यसको मूल कारण विकसित राष्ट्रहरूले गरेको कार्बन उत्सर्जनबाट नै हो। तर यसबाट हामी पीडित भएका छौँ। त्यसो भएको हुनाले हामी हिमखण्ड नेपालमा बसेका जुन वासीहरू छन् र भावी पिँढीहरूलाई यो क्लाइमेट वातावरण सम्बन्धी र तिनीहरूलाई पर्न जाने भविष्यमा पर्न जाने असरको विषयमा लिएर हामीले यो कार्यक्रम गरेका हौँ। त्यसो भएको हुनाले यो कार्यक्रम गर्नको लागि हामीलाई महत्त्वपूर्ण भूमिका खेल्नुहुने आयरल्यान्डका हाम्रो युनिभर्सिटी कलेज कर्कलाई म ज्यापु समाजको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै अघि पनि मन्त्रीज्यूले भनिहाल्नुभयो, हामी आदिवासी ज्यापुहरू भाषा कला संस्कृति मात्र नभएर हाम्रो सिठीको दिन, सिठी नखका दिन हामीले हाम्रो टोल, हाम्रो समाजमा भएका ढुङ्गे धारा, इनार, यो पानीको स्रोतहरू हामी सफा गर्दै आइरहेका छौँ। यो विगतमा आएर अलि यसमा शिथिलता आइरहेको छ। त्यसो भएको हुनाले आउँदा दिनहरूमा ज्यापु समाजको तर्फबाट यी कार्यहरू अझ घनीभूत रूपमा अगाडि बढाउने हाम्रो लक्ष्य लिएको छ। साथसाथै अघि मैले हजुरलाई प्रस्ताव राखेँ, ज्यापु समाजको तर्फबाट अब छिटै नै हामी कार्य समिति बसेर एउटा बागमती सरसफाइ, हुन त अब यो सिटीको दिनमा गर्नु पायो भने अझै राम्रो हुन्छ। त्यो प्रपोजल लिएर हामी तपाईँकोमा आउनेछौँ। आशा छ तपाईँले यसमा हामीलाई मद्दत गर्नुहुनेछ।